आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईहरुलाई यस्तो अर्ग्यानिक फार्ममा लिँदैछु जहाँ चाहिँ रासायनिक मल नराखेर पनि यति राम्रो फलेको छ, यति राम्रो फलेको छ त त्यो त तपाईहरुले देख्न सक्नुहुनेछ। र एउटा बोटमा कति फलेको छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। र यो हेर्दाखेरि कुन जात कसरी लगाइएको होला, कस्तो तरिकामा छ, कुन तरिकाले चाहिँ व्यवस्थापन गरेको होला र यसमा मल कसरी मिलाइएको होला, यो कुरा त तपाईहरुले पुरै भिडियो हेरेपछि थाहा पाउनुहुनेछ। यहाँ तपाईलाई बोटमा कति फलेको छ भनेर मैले यहाँ यसरी देखाउन गइरहेको छु। आज यो रामकाेट सितापाईला स्थित एउटा अर्ग्यानिक फार्म जो चाहिँ यो जिसिआईको एउटा चाहिँ आइएमई हिमालयन एग्रो एउटा चाहिँ यो फार्म छ। यो विगत 5-7 वर्षदेखि अर्ग्यानिकको क्षेत्रमा चाहिँ लामो समयसम्म प्रयास गरिरहनु भएको छ उहाँहरूले। र यसरी बोटमा तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, स्टेप वाइज फलिरहेको छ। यहाँ तपाईहरूलाई चाहिँ मैले एउटै यो लाइन उसमा चाहिँ झुप्पामा चाहिँ लगभग करिब 1 किलो जति फलेको पनि हामीले अगाडि चाहिँ देख्यौँ। र यहाँ चाहिँ अलिकति स्टेप वाइज छ। यो पहिला पनि लगाएर पहिलो चरणमा र दोस्रो चरणमा लगाएको बिरुवाहरू छ, त्यसमा थोरै अन्तर हो, तर भने यो फल चाहिँ कति लागेको छ भन्ने कुरा तपाईँहरूले यहाँ प्रष्ट देख्न सक्नुहुनेछ। अब भने यस सम्बन्धित व्यक्तित्वहरूसँग केही कुरा सोध्न गइरहेको छु। यसै सन्दर्भमा चाहिँ यस फार्म भिजिट गरिसकेपछि तपाईँलाई चाहिँ गोलभेडाको बोट देखाइसकेपछि हाम्रो यहाँ चाहिँ एकजना दिदी हुनु घुरुन चौधरी दिदीसँग चाहिँ मैले कुराकानी गर्न गइरहेको छु। यो कहिले रोप्नुभयो दिदी?
यो रोपेको
दिदी यो कहिले रोप्नुभयो भन्नुभयो त हजुरले?
हामी यो फागुन 28 गते रोपेको हौँ।
ए, फागुन 28 गतेमा रोप्नुभयो होइन? कुन जात चाहिँ लगाउनु भयो यसमा?
हजुर, यो सर्वश्रेष्ठ सिर्जना भनेर हामीले लगाएको छौँ।
ए हजुर हजुर
सर्वश्रेष्ठ सिर्जना।
हजुर। अनि यो यति धेरै फलेको छ, यसलाई अर्ग्यानिक भन्ने छ होइन, यसमा मल व्यवस्थापन कतिको गर्नुभयो हजुरले? ल हेर्नुहोस् त, यसमा त लगभग 1 किलो नै फलेको छ है।
हजुर हजुर,
ल गर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, 6, 7 है, 8, 9, 10, 11, 12, 13, 14, 15वटा, ल 15वटा जति लागेको छ होइन।
15वटा। हजुर हजुर हजुर।
अनि यो चाहिँ मल व्यवस्थापन कतिको भइरहेको छ होइन, यसलाई चाहिँ के के चिजहरू राख्नु भएको छ?
हामीले मलको लागि गोबर मलहरू प्रयोग गर्छौँ है।
हजुर
यसको लागि अब त्यो गोबर मल मात्रै भएर त्यो अर्ग्यानिक के अरे राम्रो हुँदैन। त्यसको लागि हामी गोबर मल भयो, काठको धुलोहरू भयो, खरानी भयो, पिना, त्यो सबै कुरा मिसाएर कुहाएर हाम्रो एग्रो
हजुर आइपुगेको।
हामी आइपी एग्रो लिक्विड त्यसमा अब तह तहगत पहिला मल कुहाउँछौँ। त्यो कुहाउनको लागि हामीलाई ठ्याक्कै 2 महिना लाग्ने रहेछ है त्यो मल कुहाउनको लागि।
हजुर
अब त्यसमा हामी मल कुहाउँछौँ। अब त्यो स्टेप वाइज हामी त्यो मलहरू राख्छौँ। जस्तै पहिला सोतरहरू राख्छौँ, त्यसपछि हामी गोबर मल, त्यसपछि अब हाम्रो एग्रो आइपी लिक्विड छ त्यो हाल्छौँ।
हजुर हजुर हजुर
हामी त्यो 1 लिटर एग्रो आइपी लिक्विडमा 20 लिटर पानी र 1 किलो सक्खर हामी मिसाउँछौँ त्यसमा है।
हजुर।
अनि त्यो झोल बनाएर हामी प्रत्येक तहगत जति गोबर मल हाल्यौँ होइन, जस्तै एक फिट जति त्यो गोबर मल हालेपछि त्यसमा हामी फेरि त्यो एग्रो आइपी लिक्विड हाल्छौँ। त्यसपछि काठको धुलो हाल्यौँ, फेरि एग्रो आइपी लिक्विड, त्यसपछि हामी त्यो सुली हाल्छौँ होइन। त्यो सबै मिलाएर 2 महिनासम्म हामी कुहाउँछौँ। 1 महिना पुगेपछि हामी फेरि पल्टाउँछौँ होइन। त्यो एकैपटक राखेर हुँदैन, पल्टाएर अनि त्यसपछि 2-3 महिनामा हाम्रो एकदमै राम्रो मल हुन्छ र त्यो मल हामी यहाँ प्रयोग गर्छौँ।
अनि यसमा चाहिँ भिटामिनहरू के के दिनुभयो, अन्य चिजहरू के के दिनु?
हामी त्यो भिटामिन त त्यस्तो केही पनि हालेको छैन, केही पनि हालेको छैन।
भिटामिनहरू के पनि राख्नुभयो? अनि जस्तो यहाँ डडुवा देखिरहेको छ होइन, यो डडुवा नियन्त्रणको लागि के के चिजहरू प्रयोग गर्नुभएको छ?
अब डढुवा नियन्त्रणको लागि चाहिँ हामीले त्यो पनि अर्ग्यानिकमा नै पाइन्छ, कोलम्बो ब्रोडो भन्ने, त्यो हामी मात्रै प्रयोग गरिरहेछौँ।
हजुर। ए भनेपछि चाहिँ बेला बखत यसलाई स्याहार सम्भार राम्रो भइरहेको रहेछ।
हजुर हजुर
हामी प्रत्येक पटक चाहिँ हामीले यहाँ फिल्ड भिजिट गर्दाखेरि राम्रो उत्पादन भएको पाइयो। धेरै जसोलाई चाहिँ अब यो अर्ग्यानिकतिर चाहिँ अलिक विश्वास छैन होइन। यो अर्ग्यानिक र रासायनिक चिजहरू गर्न के अरे रासायनिक भन्दा चाहिँ अर्ग्यानिक गर्न कतिको सहज जस्तो लाग्छ दिदीलाई त धेरै समय भयो।
हजुर। म के अरे सुरुमा मलाई पनि विश्वास थिएन अर्ग्यानिक हुन्छ कि हुँदैन भनेर, म आफै कन्फ्युजमा थिएँ। तर जब म यहाँ 4 वर्षको दौरानमा आएँ, म अब अहिले सबैलाई पनि प्रत्येक किसानलाई भन्न सक्छु तपाईँहरू अर्ग्यानिक गर्नुहोस्। सुरुमा गाह्रो छ तर पछि त्यो एकदमै राम्रो हुन्छ, त्यसको प्रतिफल राम्रो हुन्छ भने यहाँ हाम्रो नमुनाहरू प्रशस्त रूपमा देख्न पाउनुहुन्छ तपाईँहरू। हामी यो सबै टोटल अर्ग्यानिक हो। त्यसैले तपाईँहरू पनि जतिजना हुनुहुन्छ यो अर्ग्यानिक गर्नुहोस्, राम्रो हुन्छ। पहिलो पटकमा असफल के अरे थोरै हुन्छ तर बिस्तारै तपाईँहरूलाई हेर्नुहोस्, हामीले त्यस्तो केही पनि हालेको छैन तर यति राम्रो हाम्रो उत्पादन भइरहेछ।
अनि यहाँ चाहिँ अब धेरै जसो किसानहरू होइन बाहिरबाट अर्ग्यानिक गर्नको लागि चाहिँ यहाँ किसानहरू आउने, ट्रेनिङ लिने अथवा चाहिँ यो फार्म भिजिट गरिसकेपछि किसानको लागि चाहिँ कसरी बुझ्नु भएको छ अथवा चाहिँ यो फार्मको लागि उनीहरूले के छ प्रतिक्रिया के दिन्छन्?
सुरुमा त किसानहरू आएपछि होइन साँच्चै यो अर्ग्यानिक हुने रहेछ त, हो साँच्चै अर्ग्यानिकै हो भने यहाँ त एउटा विषादीको पनि गन्ध आउँदो रहेछ नि, हो हामी यसरी गरिरहेछौँ अनि हेरिसकेपछि उहाँहरूलाई विश्वास हुने रहेछ।
हजुर,
त्यसकारण यहाँ हाम्रो 3, 4, 5 वर्ष भयो लगातार प्रत्येक अब वर्षमा भनौँ 2-3 वटा ग्रुप यसरी ट्रेनिङ लिन आउनुहुन्छ होइन, यहाँबाट सिकेर उहाँहरू पनि व्यवहारमा लागू गर्नुहुँदैछ भन्ने कुराहरू हामीले थाहा पाएका छौँ।
धन्यवाद दिदी। कृषि सम्बन्धी यो अब अर्ग्यानिक चिजहरूलाई चाहिँ आज हामीले अर्ग्यानिक यो एउटा गोलभेडा जुन चाहिँ सर्वश्रेष्ठले बजारमा ल्याएको एउटा सिर्जना जातको गोलभेडाको लागि चाहिँ हामीले धेरै कुराहरू सुन्यौँ, तपाईँसँग यस्तो कुराहरू बुझ्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिदी।
हुन्छ।
आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ। यो ग्लोबल क्यापिटल इन्भेस्टमेन्टको चाहिँ एउटा कृषि क्षेत्र हेर्ने चाहिँ यो I'm Himalayan agro भन्ने चाहिँ जुन एउटा अर्ग्यानिक उत्पादनले चाहिँ बजारमा आफ्नै बजार भएर उहाँहरूले बेचिरहनु भएको छ। विगतका लगभग 5-7 वर्षदेखि यो चाहिँ प्रयासहरू गरिरहनु भएको छ। बजारमा सर्वश्रेष्ठ जातको सिर्जनाप्रति होइन यसको बारेमा विभिन्न कुराहरू सुन्नुभएको छ, सुन्नुभएको छ होला। कति फल्छ के फल्छ भनेर यो तपाईँ यो रामकोटमा आउनुभयो भनेदेखि यसको बारेमा चाहिँ अर्ग्यानिक पनि तपाईँहरूले यो हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई यसरी तपाईँलाई बोर्डमा लिएर पनि मैले यसरी देखाइरहेको छु। भनेपछि चाहिँ अब यसको व्यवस्थापन कसरी गर्नुपर्छ, के के कुराहरूमा ध्यान दिनुभयो भनेर चाहिँ हाम्रो यहाँको चाहिँ टेक्निसियन इन्चार्ज घुरनदेवी चौधरी दिदीले पनि भनिसक्नु भएको छ। यसै क्रममा चाहिँ यहाँ आज विभिन्न ठाउँबाट कञ्चनपुर तथा यो पूर्वका केही जिल्लाबाट पनि यहाँ किसानहरू चाहिँ सिराबाट चाहिँ यहाँ कृषि ट्रेनिङको लागि आउनु भएको थियो। यसै ट्रेनिङको सिलसिलामा चाहिँ हामीले एकजना टेक्निसियनसँग पनि हामीले कुराकानी गर्ने जोड्ने जमर्को गरेका छौँ। यही खेतमा चाहिँ एकजना टेक्निसियनसँग म कुराकानी गर्नेछु। यहाँ चाहिँ यो गोलभेडा खेतीको सर्वेक्षण गर्ने विभिन्न भनौँ न विगतका वर्षदेखिबाट यस टेक्निसियन पाटोलाई चाहिँ हेरिरहनु भएको छ। यस अर्ग्यानिकतर्फ चाहिँ उहाँको पनि ठुलो हात छ र एउटा उत्पादनको लागि चाहिँ टेक्निसियनको पनि महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा चाहिँ आज यहाँबाट सिक्नुहुनेछ र उहाँहरूसँग म कुराकानी जोड्न गइरहेको छु। यहाँ चाहिँ यो एग्रो जुन समस्याहरू छ, यो अर्ग्यानिक खेती गर्नको लागि चाहिँ जुन समस्याहरू देखिन्छ, उहाँको सल्लाह बमोजिम चाहिँ अगाडि हाम्रो चाहिँ घुरनदेवी म्यामले चाहिँ यो व्यवस्थापन गर्नुहुन्छ र हामी यहाँ एकजना टेक्निसियन सरसँग चाहिँ मुख्य टेक्निसियन सरसँग चाहिँ कुराकानी गर्दैछौँ। सर, यो यति धेरै फल्या छ अर्ग्यानिक, यो त अर्ग्यानिक हो कि भन्छन् र किसानहरूले चाहिँ यो अलिक प्रश्न गर्ने जस्तो छ, के छ यसमा, के व्यवस्था गर्नुभयो र यति धेरै फल्न सफल भयो?
यसमा सबैभन्दा पहिला त मल खाँदै हो हैन।
हजुर
यसमा हामीले चाहिँ विशेष गरी मल बनाएका छौँ र त्यो मलमा चाहिँ हामी यो र अब अर्ग्यानिक बनाउनलाई पहिला अब रासायनिक खेती हो भने विभिन्न विकल्प छ, तर अर्ग्यानिकमा विकल्प कम छ।
हजुर।
त्यसको लागि मेन चाहिँ अब मल खाद नै सुधार गर्नुपर्ने हुन्छ। जस्तै मल खादमा हामीले यहाँ गोबर मल, तोरी पिना, बोन मिल, काठको धुलो, खरानी र सुली, यो सबैलाई हामी चाहिँ नि कुहाउनको लागि हाम्रो आइएमई हिमालय यो जिसिआईबाट एउटा आइपी एग्रो लिक्विड भनेर विगत 5-6 वर्षदेखि हामीले चाहिँ रिसर्च गरेर एउटा लिक्विड बनाएको छौँ, जैविक जुन बायो फर्टिलाइजर र डिकम्पोजर पनि। यो चाहिँ जापानको प्रविधि हो। जापानको टेक्निसियन र हाम्रो जिसिआई ग्रुप मिलेर विगत यो 4 वर्ष 5 वर्ष रिसर्च गरेर र यो चाहिँ हामीले जिसिआईमै अब पहिला यता 5 रोपनी पारी हाम्रो थियो, यो चाहिँ अहिले 30 रोपनीमा यहाँ छ। त्यहाँ चाहिँ हामीले अब यो विस्तार गरेको छौँ। र सुरु सुरुमा हामीले अर्ग्यानिक गर्दा यो गोलभेडा पनि जम्मा यही ठाउँमा जम्मा हामीसँग डाटा छ 1.5 किलो मात्रै फलेको थियो। तर माटो सुधार हुँदै क्रममा पोहोर साल प्रतिबोट हामीले 6 किलो चान्चुन फलाउन सफल भयौँ र यसपालि हाम्रो लक्ष्य भनेको प्रतिबोट 10 किलो फलाउने हो।
ए
र अर्ग्यानिकमा हामीले ध्यान दिनुपर्ने रोग किरा व्यवस्थापनको लागि हामीले यो लाउने दूरीमा पनि ध्यान दिनुपर्छ। हामीले अहिले बोट हेर्नुहुन्छ भने एउटा बोटदेखि हामीले 60मा लगाएको छौँ र यहाँ चाहिँ दुईवटा मात्रै हेर्नुहोस्, दुईवटा मात्रै हाँगा लगाएको छौँ। यहाँ अब धेरै अरू किसानले धेरै फलाउने हिसाबले बाक्लो लाइन्छ र ढुसीजन्य रोगहरू व्यापक बढ्छ। हेर्नुहोस् हामीले यति टाढा छ तर दुईवटा बोट हेर्नुहोस् धेरै 60देखि 65को फरकमा छ र फल पनि हेर्नुहोस् पातलो लाउँदा फल पनि नजिक लाउँछ र अरू ठाउँमा 6-7वटा फलेको हुन्छ, हामी कहाँ 12-13वटा एउटा झुप्पामा, झुप्पा पनि एक बिटाको फरकमा मजाले लगाएको छ र यसले गर्दा फलको उत्पादन पनि वृद्धि भएको छ।
अनि मुख्य जुन मल बाहेक अब त्यो कम्पोस्ट मल, उन्नत कम्पोस्ट मल भनेर चाहिँ हजुरले ल्याउनु भएको छ, एउटा फर्मुला पनि दिनुभएको छ होइन।
हजुर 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 हजुर
अनि अन्य चिजहरू जस्तो रोकिरा झ्यापै देखिहाल्यो, टुटा अप्सुलेटा देखिहाल्यो, अथवा चाहिँ व्हाइट फ्लाई देखिहाल्यो, अथवा चाहिँ डडुवाकै कुरा गरौँ, डडुवामा पनि अर्ग्यानिक भनेर त हुने भएन, अब बढी चाहिँ रोग किराको सम्भावना हुन्छ भनेर भनिने चलन छ।
हजुर हजुर हजुर।
यो चाहिँ व्यवस्थापन के छ, यसको ठेट व्यवस्थापन चाहिँ?
हामीले अब यस्तो हो, हामीले ट्युटाको लागि एउटा हामीले दुई किसिमले उपचार गर्दैछौँ है, गरिरहेछौँ।
हजुर
एउटा चाहिँ हामीले एउटा ट्युटा ल्युर जुन पासो नै भयो, हामीले चाहिँ पासो ठाउँ ठाउँमा राखेका छौँ, जस्तै देख्न सक्नुहुन्छ। र त्यस्तै गरी हामीले चाहिँ घरेलु तरिका, जस्तै हामीले अब 2 लिटर पानीमा टिमुर, ल्वाङ हैन, खोर्सानी धुलो, लसुनको पेस्ट, अनि त्यसमा चाहिँ जस्तै यहाँतिर कि निमको पात, यहाँ चाहिँ हामीले बकाइनोको पात, त्यो चाहिँ 2 लिटर पानीमा जस्तै निम के अरे बकाइनोको पात 100 ग्राम, अब लसुन 50 ग्राम, खोर्सानी 50 ग्राम, टिमुर 20 वटा, लसुन के अरे ल्वाङ 20 वटा, यो चाहिँ 2 लिटर पानीमा 45 मिनट पकाउने।
हजुर हजुर
यो पकाएर जुन एक छान्ने हो, छानेर आएको 1 लिटरमा चाहिँ हामीले अब त्यसलाई चाहिँ नि 20 लिटर पानीमा डाइल्युट गर्छौँ र डाइल्युट गरेर हामीले प्रत्येक 7-7 दिनमा त्यो छर्छौँ।
हजुर।
अनि त्यसमा चाहिँ हामीले अझ त्यो लङ टर्मसम्म राख्ने भए रक्सी पनि जुन लोकल्ली पाउने रक्सीहरू त्यो 1 लिटरमा 50 ml राखेर त्यो पनि गर्न सक्छौँ। अहिले चाहिँ त्यही कम्पोजिसनको जस्तै क्लोभ ओइल जुन ल्वाङको तेल, खोर्सानीको तेल, लसुनको तेल मिसिएको एउटा बजारमा डाडागार पनि आएको छ। डाडागार र निम, हामीले डाडागार 1 लिटर एक ट्याङ्की 16 लिटर ट्याङ्कीमा 6 देखि निमको जुन विषादी छ जस्तै निम ओइल, त्यो चाहिँ हामी एक ट्याङ्कीमा 24 ml मिसाएर यो चाहिँ नि प्रत्येक 10-15 दिनमा हामी छरिराख्छौँ हैन। त्यसरी हामीले किरा चाहिँ कन्ट्रोल गरेका छौँ।
अनि यो डडुवाहरू पनि फाटाफुटा देखियो आयो भने
अनि डडुवाको लागि चाहिँ हामीले सुरुदेखि चाहिँ हामीले ट्राइकोडर्मा यहाँ हामीले चाहिँ बढी सञ्जीवनी युज गर्छौँ।
हजुर।
सञ्जीवनी चाहिँ हामीले अब बेलुका पख प्रति लिटर पानीमा 5 ग्राम राखेर स्प्रे गर्छौँ। अब होल ट्राइकोडर्मा हो भने हामी 2 देखि 3 ml प्रति लिटर पानीमा प्रत्येक हप्तामा छर्ने काम गर्छौँ। त्यो बाहेक हामीसँग अहिले Bordeaux mixture, readymade Bordeaux mixture जुन कोलम्बो ब्रोडो भनेर आउँछ, त्यो चाहिँ महिनाको हामी 2 देखि 3 पटक जस्तै कोलम्बो ब्रोडो चाहिँ 2 देखि 3 ग्राम प्रति लिटर पानीमा मिसाएर यसै टाइम टाइममा छरेको खण्डमा। र अर्को भनेको हामी काँटछाँट चाहिँ नि समय समयमा अब काँटछाँट गरिराख्ने भएकोले।
र यही रामकोटकै कुरा गर्ने हो भने लगभग 50 देखि 55वटा फार्म चाहिँ ठुल्ठुलो फार्म पनि देखिएको छ होइन।
हजुर हजुर हजुर
र यहाँ चाहिँ प्रायः जसो त्यो कालो डाँठमा कालो हुने, फेदमा पनि कालो हुने र डडुवा लाग्ने अथवा चाहिँ भित्र खोक्रो हुने टाइपको त्यस्तो देखिरहेछ। र यो डाँठै एकदम मजबुत छ, बाहिर हेर्ने हो भने बाहिरको गोलभेडा हेर्ने हो भनेपछि एकदम सुकेको जस्तो देखिन्छ। यसमा चाहिँ अब त्यो उन्नत कम्पोस्टले मात्रै काम गर्ने हो कि त्यसमा अन्य चिजहरू पनि मिसाउने हो?
होइन, यसमा सबैभन्दा पहिला हामीले माटो उपचार गऱ्यौँ।
हजुर।
माटो उपचार हामीले यो रोप्नुभन्दा अगाडि 1 महिना अगाडि नै चुन सबै 35 दिन जति चुन छरेर हामीले चाहिँ यसमा पानी जमाएका थियौँ। 35 दिनपछि हामीले अहिले तपाईँहरू यहाँ हेर्नुहोस् कम्पोस्टहरू सबै प्रशस्त कम्पोस्टहरू, यो सबै कम्पोस्टहरू, यो सबै होइन कम्पोस्ट प्रशस्त मात्रामा हामीले यो प्रति किलो जुन हामीले अघि नै भने निम पिना, तोरी पिना, अब सुली होइन, हड्डी धुलो अनि गोबर मल, काठको धुलो सबै मिसाएर बनाएको जुन 2-3 महिना लाग्छ त्यो बनाउन, त्यो धुलो कम्पोस्ट मल हामीले छरेर हामीले चाहिँ अब ड्याङ बनाउँछौँ। ड्याङ बनाइसकेपछि अनि हामीले लगभग एक हप्तापछि रोप्छौँ। अनि अर्को भनेको यहाँ जिसिआईले निकालेको आइपी एग्रो लिक्विड जुन मेन बायो फर्टिलाइजर त्यो चाहिँ हप्ता हप्तामा हामी दिन्छौँ। जस्तै त्यो बायो फर्टिलाइजरमा आइपी एग्रो लिक्विड हो, त्यो एक लिटर आइपी लिक्विड चाहिँ 20 लिटर पानीमा र त्यसमा चाहिँ 1 किलो सक्खर राखेर हामीले चाहिँ त्यसलाई चाहिँ 7 दिन फर्मेन्टेसन गराउँछौँ। 7 दिनपछि त्यसलाई 80 लिटर पानीमा मिसाएर 100 लिटरको एउटा झोल बनाइन्छ। त्यो 100 लिटर चाहिँ नि हामीले अब एक रोपनीलाई प्रति बोट हामीले चाहिँ 100-100 ml जरा जरामा प्रत्येक 7-7 दिनमा दिन्छौँ। र महिनाको एकचोटि ह्युमिक एसिड हामीले बजारमा तपाईँ ह्युमिक एसिड जुन अर्ग्यानिक ह्युमिक एसिड पाउडर पाउँछ, त्यो चाहिँ जस्तै सुपर ह्युमिक फोर्स भनेर 95 त्यो पाउँछ, त्यो चाहिँ आइपी लिक्विडसँगै हामीले प्रति लिटरमा त्यो पनि 1 ग्राम मिसाएर हामीले चाहिँ डाइल्युट एक बोटलाई यो जरा जरामा 100-100 ml दिन्छौँ। यसरी हामीले चाहिँ महिना महिनामा गरिरहेछौँ। त्यसले गर्दा यो फल उत्पादनमा पनि हाम्रो एकना सबै फल लागेको छ र पातहरू पनि
अनि यो फुलको लागि चाहिँ, फुलको लागि अथवा चाहिँ फुल झर्ने समस्या यताउता अथवा चाहिँ त्यो भिटामिनको कमीहरू आउँछ, यसमा चाहिँ के के हो?
हामीले त्यो गऱ्यो भने चाहिँ हामी यसो छौँ, हामीले त्यो कुनै अवस्थामा हुँदै नभएको अवस्थामा सूक्ष्म तत्त्वहरू जस्तै बोरनहरू होइन त्यो चाहिँ गर्छौँ।
हजुर।
हामीले चाहिँ अहिले अर्ग्यानिक भने सेप टोटल्ली अब हामीले चाहिँ फर्टिलाइजर रासायनिक विषादी र रासायनिक मल रहित खेती हो। अब अर्ग्यानिक भन्दैमा एकैचोटि यहाँ वरिपरि सबै मापदण्ड पनि हेर्नुपर्ने हुन्छ। यहाँ वरिपरि अरूले रासायनिक गरिरहेछ, त्यो कारणले हामीले यहाँ चाहिँ आफ्नो हाम्रो फार्ममा चाहिँ नि जिसिआईको फार्ममा चाहिँ टोटल्ली रासायनिक मल र रासायनिक विषादी रहित उत्पादन हो यो। अब यहाँ जुन यहाँबाट हाम्रो आउटलेटहरूमा यहाँ रामकोटको जुन प्रडक्ट भनेपछि त्यहाँको कन्ज्युमरले त्यतिकै थाहा छ, त्यहाँ रामकोटको भनेर उनीहरूले बाहिरबाट पहिला ल्याउँदाखेरि केसम्म भन्यो भने तपाईँहरूको रामकोटको होइन, हामीलाई ठगी गर्यो भन्ने सुद्धा आएको थियो। पहिला हामीले किसानहरूको पनि कलेक्ट गरेका थियौँ, तर अहिले जिसिआईले आफ्नै फार्मको मात्रै उत्पादन अब अलिअलि हामीले प्रमोट त गरिरहेछौँ, तर पनि अझ किसानले हामीले भने जस्तो अझ नि उत्पादन गर्न सकिरहेको छैन।
अनि यहाँ चाहिँ अब धेरै जसोले अर्ग्यानिकहरू भन्ने यस्तो छ होइन, जस्तो यो चाहिँ अर्ग्यानिक गर्न अलिकति गाह्रो छ होइन, त्यसो भनेर चाहिँ अब धेरै जसोले अर्ग्यानिकतिर पनि लागिरहेको छन्।
हजुर हजुर हजुर
अब दीर्घकालीन योजना भनेको चाहिँ अर्ग्यानिक नै भयो होइन।
हजुर हजुर हजुर
अनि यो गर्न गाह्रो अथवा चाहिँ मान्ने किसानहरूको लागि चाहिँ अर्ग्यानिक गर्न गाह्रो मान्ने किसानहरूको लागि के भन्न चाहनुहुन्छ?
होइन, अर्ग्यानिक पहिला सुरुमा यसो हो, अर्ग्यानिक यहाँ हामी चाहिँ के भन्छौँ भने एकै वर्ष अब मल खाद केही तयारै हुँदैन, एकैचोटि अर्ग्यानिक गर्छु भन्यो भने चाहिँ त्यो गाह्रो होला। तर सुरुदेखि स्टेप मिलाएर माटो उपचारदेखि मल खाद जुन अर्ग्यानिक मल खाद व्यवस्थापनदेखि सुरुदेखि गऱ्यो भने हो, सुरुको वर्षमा यहीँ गोलभेडा प्रति बोट 1.5 किलो मात्रै फलेको थियो। तर दोस्रो वर्षमा हामीले पोहोर साल 6 किलोभन्दा माथि फलायौँ। यसपालि हाम्रो लक्ष्य भनेको 10 किलोभन्दा माथि फलाउने। किन भन्दा यहाँ चाहिँ हामी प्रत्येक महिनामा हामीले उन्नत कम्पोस्ट मल त्यो हामी महिना महिनामा आधी आधी किलो दिन्छौँ होइन, टप ड्रेसिङ गरेर।
हजुर, यो अर्ग्यानिक चाहिँ अर्ग्यानिक यो जुन फार्म हेरेर लागेको कति वर्ष जति भयो हजुरको यो यहाँ चाहिँ?
यहाँ मैले चाहिँ जिसिआईमा अब छैटौँ वर्ष भयो हामीले यहाँ जिसिआईसँग मिलेर 4 वर्ष जति त हामीले यता रामकोटको यता पुरानो साइडतिर भीमढुङ्गा साइडतिर त्यहाँ पनि 5-10 रोपनी थियो। त्यहाँ रिसर्चमै हामीले 22वटा बालीमा विभिन्न 22वटा बालीमा हामीले रिसर्च गऱ्यौँ। विभिन्न तरिकाबाट हामीले यो आइपी लिक्विडमा कति रेसियोमा मिसाउने होइन, के के मिसाउने, कहिले दिने, यो कुरामा रिसर्च भयो र त्यसको जुन त्यहाँ सफल भएपछि अहिले हामीले यतातिर चाहिँ 30 रोपनीमा अब विस्तार गर्दैछौँ। अहिले गोलभेडा लगायत अरू सबै बाली अब अझ टनेल निर्माण गर्ने क्रममा यहाँ जिसिआईले अब त्यो कार्य गरिरहेछ होइन। म चाहिँ अब जिसिआईमा अब महिनाको 2-3 चोटि भिजिट गर्ने र जिसिआई त्यस हजुर, अब टेक्निकल्ली उहाँहरूको लागि अब एग्रो कन्सल्टेन्टको रूपमा म कार्यरत छु।
अनि सेड्युलहरू दिने त्यस्तो कार्यहरू चाहिँ गर्नुहुन्छ। अनि यसको चाहिँ बजार चाहिँ कहाँ छ?
होइन, बजार भनेको जिसिआईको आफ्नै 3टा आउटलेट छ, एउटा सानेपामा, एउटा नक्सालमा, एउटा गैरेडारा, 3 ठाउँमा हाम्रो छुट्टै जिसिआईको आउटलेट छ। त्यो आउटलेटमा चाहिँ यहाँ हाम्रो रामकोट यो फार्म जिसिआईको फार्मबाट उत्पादित तरकारीहरू त्यहाँ आफै किसानहरू लिन आउँछन् र बेचबिखन भइरहेछ।
यो अर्ग्यानिक खेती सम्बन्धी अर्ग्यानिक गोलभेडाको चाहिँ जुन उत्पादन छ यस सम्बन्धी चाहिँ जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद दिदी है हजुरलाई पनि।